ल साथीहरू, मेरो चाहिँ फाइनली ढिँडो रेडी गरेँ साथीहरू, देख्न सक्नुहुन्छ लोकल कुखुराको सुप, त्यसपछि ढिँडो कागती, त्यसपछि ब्रोकाउली साथीहरू। उहाँनिर चाहिँ दाल पाक्दैछ है साथीहरू। खानाको रासहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म अहिले चाहिँ एक्लै छु साथीहरू, नानी बाबुसँग छु। अनि म चाहिँ आज ढिँडो पकाउँदैछु है साथीहरू, कोदोको ढिँडो देख्न सक्नुहुन्छ। कराईहरू पनि खाली नभएर मैले चाहिँ फ्राई पिन जस्तोमा पकाउँदैछु है साथीहरू। ल हेर्नुहोस् है ढिँडो साथीहरू, मिठो हुन्छ नि त। कुकिङको पनि भिडियो ढिँडो पकाएको छ है साथीहरू। तरकारीहरू त उहिले पकाइसकेको छु। दाल छँदैछ, दाल लोकल कुखुराको सुपसँग चिरिप्पे आज चाहिँ खाइदिनु पर्यो भनेर है साथीहरू। यो बट्टाको चाहिँ कोदोको सुप हो। हजुर ल ल एकछिन पर्ख है, के भयो भनेको? एकछिन पक न, म ढिँडो पकाउँदैछु छोरो।
Oh, hi guys.
नमस्ते गरिदेऊ न।
नमस्ते।
नमस्ते गरिदेऊ। हो, गुड जब।
हामी आज ढिँडो खाने।
के खायो भनिदेऊ न तिमी। ढिँडो खान्छ मेरो छोरा पनि, मेरो छोराको फेभरेट ढिँडो हो है साथीहरू।
मेरो फेभरेट चाहिँ
बाहिर चाहिँ हिउँहरू सेलाएको छैन अझै पनि। टिभी छोरा एकछिन पर्ख है। ल साथीहरू, फाइनली चाहिँ ढिँडो पाएको है। मेरो छोरी चाहिँ वहाँनिर काउली माग्दैछ, काउली फेभरेट हो मेरो छोरीको। साथीहरू मेरो चाहिँ पाक्दैछ है, तरकारी तताउँदै। यो चाहिँ मेरो ब्रोकाउली फेभरेट हो। यो चाहिँ बोइल मात्रै गर्ने अनि टकटकी खाने है साथीहरू। ल साथीहरू, म चाहिँ ढिँडो लगाउनु गइराखेको छु है। ढिँडो तपाईँहरूलाई त मन पर्दैन होला, मलाई चाहिँ जाडोमा ढिँडो मनपर्छ है साथीहरू। बाहिर एकदमै चिसो चिसो मौसम छ नि त। यहाँनिर चाहिँ लोकल कुखुराको सुप छ है साथीहरू। यहाँनिर दाल छ, अनि यहाँनिर चाहिँ अचार छ, अचार लगाउनु गइराखेको छु। धेरै पिरो छ है, ठिक्क मात्रै तरकारीहरू इनफ छ। ल साथीहरू, मेरो चाहिँ रेडी भयो नेपाली खाना साथीहरू है। म चाहिँ खान्छु अब साथीहरू। हेलो हेलो नमस्ते साथीहरू, गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा चाहिँ फेरि पनि साथीहरू। आज चाहिँ म ढिँडो लिएर आइसकेको छु बिहानको खानामा चाहिँ साथीहरू। धेरै किन बोलिराख्नु, अनि हेर्नुहोस् मेरो चाहिँ एकदमै नेपाली खाना है साथीहरू, ढिँडो। अब म चाहिँ खान्छु है त साथीहरू। ल फर्स्ट बाइट साथीहरू। ल साथीहरू, अब म चाहिँ खाँदैछु है त। दामी खोर्सानी यहीँ पिरो छ, रहर मात्रै के मलाई चाहिँ हरियो खोर्सानी राख्ने। लोकल कुखुराको सुप बनाएको है साथीहरू, पिस भन्दा नि ल लड्दैछ पो, के हो यस्तो अचम्मले। दाल सुप मात्रै बनाएको क्या। ढिँडो चाहिँ थोरै ठिक्क पकाएको है।
यहाँ पनि खोर्सानी छ, सिँगै लगाएको थिएँ क्या, त्यही भएर पिरो छ। दाल खान्छु है साथीहरू, गेडागुडीको दाल हो है। ल साथीहरू, ढिँडो थोरै थियो, यो पनि लिएर आएँ, यो नि खाइदिनु पऱ्यो कि। फिनिस है साथीहरू ढिँडो। ल साथीहरू, फाइनली मैले चाहिँ खाइसकेँ, कागती खाएको अमिलो भयो। ल साथीहरू, अहिलेको भिडियो चाहिँ यिनीहरू इन गर्छु। तपाईँहरूलाई म फेरि बाहिरको आज एकदमै घाम लागेको छ, हिउँहरू पग्लेको छैन है साथीहरू। ल साथीहरू, बाहिरको अवस्था चाहिँ यस्तो छ है साथीहरू। खाना खाएपछि मैले चाहिँ देखाउँदैछु हजुरहरूलाई। टिल्लिलिलिली पुरै टल्केको छ हाम्रो घर तल्लापट्टि चाहिँ। अब सल्लाहको चाहिँ आधा उधी झरेछ, अब यिनीहरूको झर्न बाँकी छ साथीहरू। अब यिनीहरूको पनि पुरै झर्छ है साथीहरू। चराचुरुङ्गीहरू पनि रमाइराखेको छ है साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो डायमन्ड त के टल्किन्छ त्योभन्दा बेसी टल्केको छ है साथीहरू। यो चाहिँ 4 दिन भयो हिउँ परेको, अब चाहिँ पर्दैन होला सायद, तर यो पक्रिनलाई हप्ता 10 दिन जति। ल साथीहरू, यस्तो घाम लागेको छ कि 11 बजे नै आज चाहिँ, तर पनि हिउँहरू पक्लेको छैन साथीहरू। एकदमै कडा घाम लागेको छ है साथीहरू। टिलिलिली टल्केको छ, डायमन्ड त के टल्किन्छ र त्योभन्दा बेसी टल्केको छ है साथीहरू। ल साथीहरू, मैले चाहिँ चाउचाउ बसालिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। 4 प्याकेट चाउचाउ हो यो चाहिँ। दुईटा एउटा करेन्ट, दुईटा रारा, एउटा वाइवाई साथीहरू। एकदमै मिक्स चाउचाउ खानुपर्छ के साथीहरू, कहिलेकाहीँ मिठो हुन्छ करेन्ट। साथीहरू, यो जाडोले च्यालेन्ज गरेपछि चाहिँ मैले चाहिँ फाइनली चाउचाउ पकाउँदैछु है साथीहरू, देख्न सक्नुहुन्छ। मलाई चाहिँ जाडो जाडो भएको महसुस पनि भयो, त्यही भएर मैले चाहिँ चाउचाउ पकाउँदैछु साथीहरू। मिसाएर चाहिँ मैले पकाएँ है साथीहरू। अनि त्यसपछि खाना पनि खाएको अघि नै कति 1 बजीतिर जस्तो, तैपनि यहाँ भाइ पनि आउनुभएको छ, अनि त्यही भएर खाजा बनाउँदैछु है साथीहरू। अब के बनाउने के बनाउने भयो कि, अनि त्यही भएर चाहिँ खासै त्यस्तो धेरै मलाई चाउचाउ खानु पनि मन थिएन हिजो अस्तिको दिन त भर्खर खाएको, अनि त्यही पनि अब छिटो मिठो त यही हुन्छ, यही थियो, अनि मैले चाहिँ यही बनाएर खुवाउन लागिराखेको छु है साथीहरू। मेरो छोराले पनि खानु खोजिराखेको छ, त्यही भएर उसलाई पनि थोरै बनाएर दिउँ भनेर चाहिँ। हामी ठुलो मान्छे चाउचाउ खाए पनि म चाहिँ बच्चालाई चाहिँ त कम मात्रामा दिन्छु है साथीहरू। फेरि कति खाएको चाउचाउ भन्नुहुन्छ होला, म नि त्यस्तो धेरै त खाँदिनँ, कहिले कहिले खाएको भिडियोहरू राखिराख्ने हो, यसो अपलोड गर्ने हो साथीहरू है। यस्तै उस्तै छ साथीहरू। चाउचाउ हेर्नुहोस्, यत्रो गट्ठा मैले चाहिँ पुरै मोल्दैछु। यो चाहिँ 4 प्याकेट हो साथीहरू है। अब कति पनि हुँदैन नि त, अनि त्यही भएर चाहिँ म पनि थोरै खान्छु। त्यही भएर भिडियो यसो अलिअलि छासाछुस्सा बनाऊँ भनेर है साथीहरू। अब के गर्नु र, यस्तै छ जिन्दगानीमा। भिडियो अब के को बनाउने भन्ने हुन्छ। अब भिडियो बनाइयो भने त अब थुप्रै घरको कामहरूको त हुन्छ, कता घरको कामको बनाउनु है साथीहरू। मैले चाहिँ चम्चाले कस्तो अप्ठ्यारो भयो कि, त्यही भएर हातले झारिदिएको है साथीहरू, तर सफा छ। यो चाहिँ भाइको लागि हो, मैले दिएँ साथीहरू।
अनि म पनि थोरै लगाएर खान्छु, तर मरमसलाहरू चाहिँ सबै के साथीहरू, म त रहन्छ नि त, सबै लगायो भने धेरै पिरो हुन्छ, अनि राख्छु। अनि कहिलेकाहीँ यसो मकै भटमास भुटेको बेलामा खान्छु, मिठो लाग्छ मलाई चाहिँ। ल साथीहरू, मैले चाहिँ एप्पल पेनकेक बनाउन लागिरहेको छु नानी र बाबुको लागि खाजा है साथीहरू। अनि यो चाहिँ मैले एप्पल गोलो गोलो पारेर काटिराखेको छु साथीहरू। अनि यो चाहिँ त्यो भित्रको दाना निकाल्ने। अनि त्यसपछि यहाँनिर चाहिँ मैले घिउमा फ्राई प्यानमा बसाइसकेँ साथीहरू। घिउ थोरै लगाउने, लगभग 1 चम्चा जति घिउ लगाउने। अनि त्यसपछि मजाले फुल्छ के साथीहरू। अनि अन्डा भयो भनेदेखि अन्डा नै लगाउँदा हुन्छ। यो चाहिँ पेनकेकको पिठो हो साथीहरू। अनि यो पिठो भएन भने हजुरहरूले मैदाको पनि लगाएर बनाउन सक्नुहुन्छ साथीहरू। अन्डा भएको भएदेखि अझै मजाले फुलिन्थ्यो। मैले चाहिँ अन्डा लगाउँदिनँ कि, नानीलाई चाहिँ एलर्जी छ, एलर्जी भयो भने अन्डा नलाउँदा राम्रो हुन्छ साथीहरू। यो चाहिँ बटर है साथीहरू। अनि यो चाहिँ यसरी के साथीहरू पुरा घोल्ने, अनि घोलेपछि चाहिँ अनि त्यो मजाले घोल्नुपर्छ। अनि त्यसपछि ताईमा लगाउने, यसरी फुल्छ मजाले साथीहरू। तर कालो कालो देखेको चाहिँ घिउ अघि झन्नै डढेछ कि खार्दाखेरि साथीहरू। र साथीहरू, यो चाहिँ पाकिसक्यो है साथीहरू, भित्र एप्पल पनि मजाले पाक्छ। यसरी बनाएर बच्चाहरूलाई दिन सकिन्छ साथीहरू। मेरो चाहिँ छोरीले मन पराउँछ अनि छोराले नि मन पराउँछ साथीहरू। अन्डा लायो भने झनै मन पराउँछ, तर मैले चाहिँ लगाइनँ किनकि नानीलाई अलिक एलर्जी भइराखेको छ। त्यही हो साथीहरू, यस्तो बन्यो है। मैले 4 पिस बनाइसकेँ साथीहरू।